नमस्कार साथीहरू, आज यस भिडियोमा तपाईहरुलाई स्वागत छ। हामी क्विकली विकली मोडल सेट लिएर आएको छौँ। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र सँगसँगै यसमा पनि हामी जम्मा 50वटा मोडल सेट लिएर आएको छौँ। 50वटा प्रश्न छ जम्मा 100 अङ्कको। यसमा तपाईहरुलाई थाहा छँदैछ हैन, उत्तीर्ण पास कतिमा हुनुपर्छ भनेर। जम्मा 50वटा प्रश्न मिलाउनु पर्ने हुन्छ हैन, 50मा उत्तीर्ण हुन्छ हो, नेगेटिभ मार्क पनि काटिन्छ। ल, प्रश्न नम्बर 1 मा भनिएको छ, देहायमा उल्लेखित जोडामा नमिल्ने जोडा छनौट गर्नुहोस् भनेको छ हैन। अनि अप्सन नम्बर ए मा भनेको छ, एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह बुध हो भनेको छ। अनि अप्सन नम्बर बी मा सबैभन्दा लामो दिन हुने ग्रह शुक्र हो भनेको छ। र अप्सन नम्बर सी मा सबैभन्दा छोटो दिन हुने ग्रह वरुण हो भनेको छ र रिङबाट घेरिएको ग्रह शनि हो। ल त यसमा रङ कुन हो हैन, उल्लेखित जोडा नमिल्ने जोडा कुन हो ल त भन्नु त। ल सी नम्बरको सबैभन्दा छोटो दिन हुने ग्रह वरुण होइन है, वरुण होइन, कुन हो? ल बृहस्पति हो है, बृहस्पति। ल बृहस्पति, ल बृहस्पति हो। ल सबैभन्दा ठुलो ग्रह पनि बृहस्पति नै हो। ल 2 नम्बरको प्रश्न रहेको छ, विश्वको सबैभन्दा कान्छो देश कुन हो? ल त दक्षिण सुडान रहेको छ, अफगानिस्तान रहेको छ, लिसेथो भनेको छ, क्यानाडा रहेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? विश्वको सबैभन्दा कान्छो देश कुन हो? यसको राइट एन्सर भन्नु, विश्वको सबैभन्दा कान्छो देश यसको भनेको हो दक्षिण सुडान है, दक्षिण सुडान। ल दक्षिण सुडान is right answer हो। ल 3 नम्बरको प्रश्न रहेको छ, देखाएको कुन भनाइ बेठिक छ भनेको छ। पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ भनेको छ हो, पूर्वतिर घुम्छ भनेको छ। अनि बी नम्बरमा भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ भनेको छ, भूमध्य रेखामा है, भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ भनेको छ। अनि उत्तर अमेरिका महादेश क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुन् भनेको छ। अनि अप्सन नम्बर डीमा प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनट फरक पर्दछ भनेको छ। ल त राइट एन्सर कुन हो? यसमा बेठिक कुन हो भनेको छ। तपाईहरुलाई थाहा भइसक्यो हो, क्वेसन रिपिट भएको रहेछ। भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ, यो चाहिँ रङ हो, सबैभन्दा बढी जाडो होइन, सबैभन्दा बढी गर्मी हो, गर्मी चाहिँ हुन्छ है, गर्मी चाहिँ हुन्छ। ल गर्मी हुन्छ हो। ल 4 नम्बरको प्रश्न रहेको छ, नेपालका सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएका जिल्ला कति छन् भनेको छ हैन। सीमावर्ती जिल्ला हो, नेपालका सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएको हो, कतिवटा छन् जिल्लाहरू? 30वटा हो कि 32वटा हो कि 35वटा हो कि 37वटा हो? यसको राइट एन्सर भन्नु त 4 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको हो option number D is correct answer हुन्छ है, डी is correct answer, 37वटा हो, 37वटा। ल 5 नम्बरको प्रश्न रहेको छ, गौरी शङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? ल त भन्नु त, महालङ्गु रहेको छ हो, कञ्चनजङ्घा रहेको छ, गणेश रहेको छ, डोलमानिङ भनेर रहेको छ। ल त यसको राइट एन्सर भन्नु त, गौरी शङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? हिम श्रृङ्खला है, हिम श्रृङ्खला, कञ्चनजङ्घा हो कि महालङ्गु, गणेश हो कि रोलमानिङ? ल यसको राइट एन्सर यसको भनेको रोलवालिङ है, Rolwaling, option number D is correct answer. ल डी is correct answer. ल 6 नम्बरको प्रश्न रहेको छ, बुद्धलाई विष्णुको कतिौँ अवतारको रूपमा मानिन्छ? ल त दसौँ रहेको छ, दोस्रो रहेको छ, पाँचौँ रहेको छ, नौँ रहेको छ र दसौँ रहेको छ। यसको राइट एन्सर भन्नु त, बुद्धलाई विष्णुको कतिौँ अवतारको रूपमा मानिन्छ? दोस्रो, पाँचौँ, नौँ, दसौँ। यसको राइट एन्सर भन्नु त 6 नम्बरको राइट एन्सर भनेको हो यस option number C is correct answer हो, 9 है, 9। ल 9। 7 नम्बरको प्रश्न रहेको छ, किराँतको अर्थ के हुन्छ? भन्नु त, किराँतको अर्थ के हुन्छ? पूर्वको मान्छे हो कि पश्चिमको मान्छे हो कि जिउ डाल परेको मान्छे हो कि एकोहोरो मान्छे हो? ल त भन्नु त, यसको राइट एन्सर हो, किराँतको अर्थ के हुन्छ? 7 नम्बरको राइट एन्सर, किराँतको अर्थ हुन्छ पूर्वको मान्छे हो, पूर्वको मान्छे है, पूर्वको मान्छे। ल अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? एडम्स स्मिथ भनेको छ, ग्रेगर मेन्डल भनेको छ हो, मेकियावेली भनेको छ, अनि हिपोक्रेटस। ल त यसको राइट एन्सर के हुन्छ? अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? ल त भन्नु त यसको राइट एन्सर 8 नम्बरको राइट एन्सर अर्थशास्त्रको पिता भनेर एडम स्मिथलाई चिनिन्छ है। ल एडम स्मिथलाई। 9 नम्बरको प्रश्न रहेको छ, कुन भनाइ सत्य होइन भनेको छ। कुन भनाइ सत्य होइन? नेपालको बैंक तथा वित्तीय संस्थालाई 4 तहमा वर्गीकरण गरिएको छ भनेको छ हो। अनि 2मा नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड हो भनेको छ। अनि नेपालको सबैभन्दा ठुलो वाणिज्य बैंक नेपाल राष्ट्र बैंक हो भनेको छ। अनि विदेशी सहभागितामा स्थापित पहिलो बैंक नबिल बैंक हो भनेको छ। ल त यसको राइट एन्सर 1 सही, 2 3 4 गलत भनेको छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा 1 2 सही र 3 र 4 गलत भनेको छ। 1 2 4 सही र 3 गलत भनेको छ। अनि यसमा पनि 1 2 र 3 सही 4 गलत। ल त भन्नु त यसको राइट एन्सर कुन हुन्छ? 9 नम्बरको राइट एन्सर अप्सन नम्बरको यसको राइट एन्सर भनेको नेपालको बैंक तथा वित्तीय संस्थालाई 4 तहमा वर्गीकरण गरिएको छ, यो राइट छ हो। नेपालको पहिलो बैंक नेपाल राष्ट्र लिमिटेड हो भनेको छ, यो पनि राइट छ हो, राइट छ। अनि नेपालको सबैभन्दा ठुलो वाणिज्य बैंक भनेको कुन हो? नेपाल राष्ट्र बैंक हो, यो पनि ठिक छ कि रङ छ? यो रङ छ हो। वाणिज्य बैंक नेपाल राष्ट्र बैंक होइन। विदेश सहभागितामा स्थापित पहिलो बैंक भनेको नबिल बैंक हो, यो राइट छ हो। ल option number C is correct answer. ल 10 नम्बरको प्रश्न रहेको छ, ठिक बेठिक छुट्याउनुहोस् भनेको छ हो। ठिक बेठिक छुट्याउनुहोस्, ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। ल ठिकै छ। 1 नम्बरको महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको थियो भनेको छ। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राष्ट्र अमेरिका हो। ल त दुवै ठिक हो कि दुवै बेठिक हो कि एक ठिक र दुई बेठिक भनेको छ, एक बेठिक र दुई ठिक। ल त यसको राइट एन्सर कुन हुन्छ? 10 नम्बरको। 10 नम्बरको राइट एन्सर भनेको option number C is correct answer हो, एक ठिक हो। महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको, यो ठिक छ हो। अनि अप्सन नम्बर 2 मा के भनेको छ? अन्तरिक्षमा प्रवेश गर्ने, यो होइन हो, यो बेठिक छ हो। ल ल 11 नम्बरको प्रश्न रहेको छ, दिएको कुन भनाइ बेठिक छ भनेको छ हो। सूचना प्रविधिको क्षेत्रमा WWW भन्नाले वर्ल्ड वाइड वेब भने बुझिन्छ भनेको छ, यो राइट छ हो। नेपालमा सर्वप्रथम प्रयोग ल्याइएको IBM हो 1401 हो, 1401 हो भनेको छ। टुकीमारा घरेलु सौर्य विद्युतीय प्रणालीसँग सम्बन्धित छ भनेको छ। अनि अप्सन नम्बर डीमा वैकल्पिक ऊर्जालाई नवीकरणीय ऊर्जा पनि भनिन्छ भनेको छ। ल त भन्नु त यसको राइट एन्सर रङ बेठिक कुन छ? 11 नम्बरको। 11 नम्बरको राइट एन्सर कुन हुन्छ? 11 नम्बरको बेठिक बनायो भनेको वैकल्पिक ऊर्जालाई नवीकरणीय ऊर्जा, वैकल्पिक ऊर्जालाई कुन ऊर्जा भनिन्छ? परम्परागत ऊर्जा भनिन्छ हो। ल ल ल 12 नम्बरको प्रश्न भनेको 12 नम्बरको प्रश्न, सार्कको प्रतीक चिन्ह डिजाइन गर्ने कलाकार को हुन्? ल त शैलेन्द्र महर्जन हो कि जियाउर रहमान हो कि अबुल अहसन हो कि यादवल कान्त सिलवार? ल त यसको राइट एन्सर कुन हुन्छ भन्नु त? 12 नम्बरको राइट एन्सर, 12 नम्बरको राइट एन्सर, 12 नम्बरको राइट एन्सर भनेको option number A is correct answer हो, शैलेन्द्र महर्जन हो है, शैलेन्द्र महर्जन। ल 13 नम्बरको प्रश्न रहेको छ, नेपाल कहिले युएनको साधारण सभाको उपाध्यक्ष भएको थियो? ल त सन् 1978 मा हो कि सन् 1988 मा हो कि सन् 1998 हो कि सन् 2058 हो? ल त भन्नु त सन् 2058 होइन, 1958 हो है, 1958। ल त 1958। ल त भन्नु त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर D is correct answer हुन्छ, सन् 1958 है, सन् 1958। ल 1958। एफए को प्रधान कार्यालय कहाँ रहेको छ ल त? स्विजरल्यान्डको जेनेभामा हो कि अस्ट्रेलियाको भियनामा हो कि इटालीको रोममा हो कि वासिङटन डिसीमा हो ल त भनौँ त? यसको राइट एन्सर 14 नम्बरको राइट एन्सर कुन हुन्छ? 14 नम्बरको राइट एन्सर भनेको option number C is correct answer हो। Option number C is correct answer हो, इटालीको रोममा हो, इटालीको रोममा। ल र 15 नम्बरको राइट एन्सर भन्नु त, अन्तर्राष्ट्रिय न्यायालय हो मा कतिजना न्यायाधीश रहने व्यवस्था छ ल त? इन्टरनेसनल कोर्ट अफ जजेस भनेको छ, 10 भनेको छ, 15 भनेको छ, 20 भनेको छ, 25 भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? यसको राइट एन्सर 15 नम्बरको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको 15 जना है, 15 नम्बरको 15 जना। ल मिलेकै रहेछ हो। ल हाम्रो खण्ड क सकियो। खण्ड कबाट जम्मा 15वटा प्रश्न निगावी तहमा आउँछ, यसबाट सकियो। तपाईँहरू कमेन्ट गर्नु त, यसबाट तपाईँहरूले कतिवटा 15वटा प्रश्नमा कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु होला है। अब खण्ड खमा हामी प्रवेश गर्दैछौँ। यसबाट जम्मा 20वटा प्रश्न आउँछ। कतिवटा? 20वटा। ल जम्मा 40 मार्क हो है। ल शिक्षाको अर्थ विद्यालय शिक्षामा मात्र सीमित छैन, यो शिक्षाको कुन अर्थ हो ल त भन्नु त? शिक्षाको अर्थ विद्यालय शिक्षामा मात्र सीमित छैन, यो शिक्षाको कुन अर्थ हो? शिक्षाको विश्लेषणात्मक अर्थ हो कि शिक्षाको व्यापक अर्थ हो कि शिक्षाको साङ्कुचिक अर्थ हो कि शिक्षाको शाब्दिक अर्थ हो? यसको राइट एन्सर भन्नु त। शिक्षाको अर्थ विद्यालय शिक्षामा मात्र सीमित छैन, यो शिक्षाको कुन अर्थ हो? यसको राइट एन्सर 16 नम्बरको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको हो विश्लेषणात्मक शब्द हो, विश्लेषण, शिक्षाको विश्लेषणात्मक अर्थ हो। ल विश्लेषणात्मक अर्थ है। ल option number A is correct answer. ल 17 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना लागू कहिले गरियो? राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना लागू कहिले गरियो? विक्रमसम्म 2036, विक्रमसम्म 2037, विक्रमसम्म 2038 र विक्रमसम्म 2039। यसको राइट एन्सर भन्नु त 17 नम्बरको राइट एन्सर, राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना लागू कहिले गरियो? यसको राइट एन्सर भनेको option number B is correct answer हो, विक्रमसम्म 2037। ल विक्रमसम्म 2037। ल 18 नम्बरको प्रश्न रहेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना गर्ने प्रयास कुन शैक्षिक दस्तावेजले गरेको मानिन्छ? ल त शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना गर्ने प्रयास कुन शैक्षिक दस्तावेजले गरेको मानिन्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप हो कि विद्यालय क्षेत्र सुधार योजना हो कि विद्यालय क्षेत्र विकास योजना हो कि माथिका सबै हुन्? यसको राइट एन्सर भन्नु त 18 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको विद्यालय क्षेत्र सुधार योजनाले है, विद्यालय शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना विद्यालय क्षेत्र सुधार योजनाले गरेको। ल ल 19 नम्बरको प्रश्न रहेको छ, शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँछ? ल त भन्नु त शिक्षा मनोवैज्ञानिक अनुसार वृद्धि भन्नाले केलाई जनाउँछ भन्नु त? पढाइमा आउने परिवर्तन हो कि बालबालिकाको स्वास्थ्यमा आउने परिवर्तन हो कि बालबालिकामा देखा पर्ने परिवर्तन परिणात्मक परिवर्तन हो कि बालबालिकामा अग्ला हुनु? ल त यसको राइट एन्सर भन्नु त शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँछ? पढाइमा आउने परिवर्तन हो कि बालबालिकाको स्वास्थ्यमा आउने परिवर्तन हो कि बालबालिका देखा पर्ने परिणात्मक परिवर्तन हो कि बालबालिकाको अग्ला हुनु परिवर्तन हो? यसको राइट एन्सर भन्नु त 19 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको बालबालिकामा देखा पर्ने परिणात्मक परिवर्तन हो है, परिणात्मक परिवर्तन यो हुन्छ बाल मनोवैज्ञानिक अनुसार। ल उपयुक्त यो हुन्छ। ल 20 नम्बरको किशोर अवस्थाका केटाकेटीमा कुन कारणले संवेग तीव्र रूपमा देखा पर्दछन्? ल त अप्सन नम्बर एमा भनेको छ शारीरिक एवं ग्रन्थि प्रणालीमा परिवर्तन हुनु भनेको छ हो अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा भनेको छ भविष्यका लागि विचलित हुनु भनेको छ हो। र अप्सन नम्बर सीमा भविष्यका लागि दबाब तथा नयाँ परिस्थितिसँग सामना गर्नु भनेको छ र माथिका सबै। यसको राइट एन्सर भन्नु त 20 नम्बरको हो। तपाईहरुले थाहा त पाइसक्नुहुने भयो, सबै हुन्छ है, सबै माथिका सबै हुन्छ हो। शारीरिक एवं ग्रन्थि प्रणालीमा परिवर्तन हुनु यो पनि हुन्छ हो। भविष्यका लागि विचलित हुनु यो पनि हुन्छ। भविष्यका लागि दबाब तथा नयाँ परिस्थितिसँग सामना गर्नु यो पनि हुन्छ। त्यसैले माथिका सबै। र 21 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये उत्प्रेरणाको अर्थ कुन हो भनेको छ। सिकारुलाई कार्यप्रति अभिरुचि देखाउने बनाउनु हो कि, सिकारुलाई घचघच्याउनु हो कि, सिकारुलाई सिक्न उत्साहित गर्नु हो कि, सिकारुलाई अन्तर आत्मादेखि कुनै पनि कार्य गर्न उत्प्रेरित गर्नु। यसको राइट एन्सर भन्नु त 21 नम्बरको हो। तलका मध्ये उत्प्रेरणाको अर्थ कुन हो? हो, सिकारुलाई अन्तर आत्मादेखि कुनै पनि कार्य गर्न उत्प्रेरित गर्नु। ल, यसको राइट एन्सर भनेको option number D is correct answer. 22 नम्बरको प्रश्न रहेको छ हो, अब्राहम मास्लोका अनुसार तलका मध्ये उच्चतम तहको आवश्यकता कुन हो भनेको छ। सबैभन्दा उच्चतम तहको आवश्यकता सुरक्षा भनेको छ, सामाजिक अनि आत्मसन्तुष्टि भनेको छ र आत्मसम्मान। ल त यसको राइट एन्सर कुन हुन्छ? सबैभन्दा उच्चतम तहको ट्रायङ्गलमा सबैभन्दा उच्चतम सबभन्दा लास्टमा कुन छ ल त भन्नु त यसको राइट एन्सर 22 नम्बरको। 22 नम्बरको एन्सर भनेको option number C is correct answer हो, आत्मसन्तुष्टि है, आत्मसन्तुष्टि। ल आत्मसन्तुष्टि। ल 22 नम्बरको 23 नम्बरको प्रश्न रहेको छ, स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? ल त भन्नु त स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरेको थियो? अप्सन नम्बर एमा रहेको छ शास्त्रीय सम्बन्धमा हो कि, गल्ती र भुलमा हो कि, क्रियापरक सम्बन्धमा हो कि, स्मरण शक्ति र विकासमा हो? ल त भन्नु त 23 नम्बरको यो त सिम्पल छ हो। ल option number C is correct answer, क्रियापरक सम्बन्धमा गरेको थियो है, क्रियापरक। ल 24 नम्बरको प्रश्न, शिक्षकले प्रयोगात्मक मनोविज्ञानका बारेमा जति बढी जान्दछ हैन, जति बढी जान्दछ, ल शिक्षकले प्रयोगात्मक मनोविज्ञानका बारेमा जति बढी जान्दछ उति नै बढी पढाउने भन्ने जान्दछ, यो भनाइ कसको हो भनेको छ? हिल्डा टावा हो कि, मारिया मन्डेसरी हो कि, कोहलरको हो कि, प्याब्लभको हो? यसको राइट एन्सर भन्नु त। शिक्षकले प्रयोगात्मक मनोविज्ञानका बारेमा जति बढी जान्दछ उति नै बढी कसरी पढाउने भन्ने जान्दछ। ल त यो भनाइ कसको हो? 24 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको Hilda Taba, Maria Montessori, Kohler, Pavlov. यसको राइट एन्सर भनेको option number B is correct answer हो, मारिया मन्डेसरी। 25 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त, पाठ्यक्रमको व्यापक अर्थ तलको कुन हो? भन्नु त पाठ्यक्रमको व्यापक अर्थ तलको कुन हो? अप्सन नम्बर एमा रहेको छ विद्यालयमा प्रदान गरिने ज्ञान हो कि, अप्सन नम्बर बीमा विद्यालयमा प्रदान गरिने विषयवस्तुको क्रमबद्ध सूची हो कि, अप्सन नम्बर सीमा रहेको छ उद्देश्य प्राप्त गर्न बनाइएको बृहत शैक्षिक योजना हो कि, अप्सन नम्बर डीमा रहेको छ उद्देश्य प्राप्तिका लागि गरिने दौडको मैदान हो। ल त भन्नु त पाठ्यक्रमको व्यापक अर्थ तलको कुन हो? यसको उद्देश्य प्राप्त गर्न बनाइएको बृहत योजना है, उद्देश्य प्राप्त गर्न बनाइएको बृहत योजना शैक्षिक योजना हो। Option number C is correct answer है। ल 26 नम्बरको प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तल दिएका मध्ये कुन दिशामा केन्द्रित रहेको छ? ल त भन्नु त यसको राइट एन्सर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तलका मध्ये कुन दिशामा केन्द्रित रहेको भए? विद्यालय व्यवस्थापन समितिलाई सुदृढ गर्ने हो कि, विद्यालय शिक्षण सिकाइ र शिक्षक तथा विद्यार्थीलाई मूल केन्द्रबिन्दु मानिने हो कि, स्थानीय निकायको पाठ्यक्रमको प्रयोगद्वारालाई सुदृढीकरण गर्ने हो कि, पाठ्यक्रम निर्माण गरी पाठ्यपुस्तकको व्यवस्थापन गर्ने हो। ल त भन्नु त यसको पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तल दिएको मध्ये कुन दिशामा केन्द्रित रहेको छ? 26 नम्बरको हो। यसको भनेको विद्यालय, शिक्षण सिकाइ, शिक्षक तथा विद्यार्थीमूलक केन्द्रबिन्दु मानिने यो रहेको छ है। Option number B is correct answer. ल 22 नम्बरको प्रश्न, 27 नम्बरको प्रश्न रहेको छ, शिक्षक निर्देशिकाको प्रयोग कुन होइन भनेको छ। शिक्षक निर्देशिकाको प्रयोग कुन होइन भनेको छ। शिक्षण योजना निर्माण गर्न यो त हो है। शिक्षण योजना निर्माण गर्न यो पनि हो। शिक्षण विधि र सामग्री छनौट गर्न यो पनि हो। शिक्षण क्रियाकलाप चयन गर्न यो पनि हो। वार्षिक कार्यतालिका बनाउन यो चाहिँ होइन है, यो होइन। ल 28 नम्बरको प्रश्न रहेको छ, प्रत्येक शिक्षकले वर्षभरिमा हरेक विषयमा के कति कहिले र कसरी पढाउने भनी लेखाजोखा गरी बनाइएको योजना तलका मध्ये कुन हो भनेको छ। हेर्दै जानु है। प्रत्येक शिक्षकले वर्षभरिमा हरेक विषयमा के कति कहिले र कसरी पढाउने भनी हो लेखाजोखा गरी बनाइएको योजना तलका मध्ये कुन योजना हो? दैनिक पाठ्य योजना हो कि वार्षिक कार्यतालिका हो कि वार्षिक कार्ययोजना हो कि एकाइ योजना हो? यसको राइट एन्सर भन्नु त 28 नम्बरको राइट एन्सर हो। यसको राइट एन्सर वार्षिक कार्य योजना है। वार्षिक कार्य योजना पहिला प्रत्येक शिक्षकले वर्षभरिमा हो वार्षिक कार्य योजना। वार्षिक कार्य तरिका भनेको प्रत्येक शिक्षकले कुन घन्टीमा के पढाउने यो भनेको वार्षिक कार्य तालिका हो। ल यसरी बुझ्नुपर्छ। तर अहिलेको लागि राइट एन्सर भनेको कुन हुन्छ? वार्षिक कार्य योजना है। वार्षिक कार्य योजना। ल वार्षिक कार्य योजना है। ल 29 नम्बरको भन्नु त राइट एन्सर, शिक्षकलाई व्यवहारिक उद्देश्यमूलक र रोचक केले बनाउँछ भन्नु त 29 नम्बरको शिक्षकलाई व्यवहारिक उद्देश्यमूलक र रोचक केले बनाउँछ? पाठ्यपुस्तकले हो कि शिक्षक निर्देशिकाले हो, शैक्षिक सामग्री हो कि शैक्षिक सामग्रीले हो कि अवलोकनले हो? ल त यसको राइट एन्सर 29 नम्बरको राइट एन्सर हो। शिक्षकलाई व्यवहारिक उद्देश्यमूलक र रोचक केले बनाउँछ भनेपछि शैक्षिक सामग्रीले बनाउँछ। शैक्षिक सामग्रीले उद्देश्य हो। शिक्षकलाई होइन शिक्षालाई चाहिँ भन्नुपर्ने हो, त्यो पनि हुन्छ शिक्षकलाई। ल अलिकता सच्याउनु पर्छ यो क्वेसन। ल 30 नम्बरको प्रश्न रहेको छ, तपाईँ विद्यार्थीको मूल्याङ्कन गर्न किन आवश्यक ठान्नुहुन्छ? ल त भन्नु त, तपाईँ विद्यार्थीको मूल्याङ्कन गर्न किन आवश्यक ठान्नुहुन्छ? अप्सन नम्बर एमा रहेको छ विद्यार्थीको पहिचान गर्न हो कि, अप्सन नम्बर बीमा रहेको छ शिक्षण प्रक्रियाको लेखाजोखा गर्न हो कि, अप्सन नम्बर सीमा रहेको छ अरू देशको दाँजोमा अडबड गर्नु हो कि, प्रथम द्वितीय र तृतीय छुट्याउनु हो। ल त भन्नु त, तपाईँ विद्यार्थीको मूल्याङ्कन गर्न किन आवश्यक ठान्नुहुन्छ? यसको राइट एन्सर भन्नु त 30 नम्बरको। यसको राइट एन्सर भनेको option number B is correct answer हो। शिक्षण प्रक्रियाको लेखाजोखा गर्नु हो, शिक्षण प्रक्रियाको लेखाजोखा गर्नु है। ल 31 नम्बरको प्रश्न रह्यो, कस्तो परीक्षाबाट विद्यार्थीको मौलिकता परीक्षण गर्न सकिन्छ? कस्तो परीक्षणबाट विद्यार्थीको मौलिकता परीक्षण गर्न सकिन्छ? ल त भन्नु त, निबन्धात्मक परीक्षण हो कि छोटो उत्तर दिने परीक्षण हो कि वस्तुगत परीक्षण हो कि मौखिक परीक्षण हो? ल त भन्नु त, यसको राइट एन्सर 31 नम्बरको हो। कस्तो परीक्षाबाट विद्यार्थीको मौलिकता परीक्षण गर्न सकिन्छ? वस्तुगत प्रश्नबाट हो, वस्तुगत प्रश्नबाट है, वस्तुगत प्रश्नबाट। 32 नम्बरको प्रश्न रह्यो, तलका मध्ये कुन व्यवस्थापकद्वारा सहभागितात्मक व्यवस्थापनको अवधारणाको सुरुवात भएको? व्यवस्थापन विद हो है, विदद्वारा। यसको राइट एन्सर भन्नु विद्वानद्वारा हो, विदद्वारा हो, व्यवस्थापनविदद्वारा सहभागितात्मक व्यवस्थापनको अवधारणा भएको हो? ल त भन्नु त। रिजिट अनि लिकेट्स भनेको छ, टाइलर भनेको छ, मेरी पी पोलेट भनेको छ र पिगर्स एन्ड मेयर्स। ल त यसको राइट एन्सर भन्नु त। 32 नम्बरको राइट एन्सर हो। यसको राइट एन्सर भनेको अप्सन नम्बर ए छ, रिन्सेट्स लिकेट्स। ल option number A is correct answer हुन्छ। 33 नम्बरको प्रश्न रहेको छ, सामान्यतया पूर्व प्राथमिक तह र आधारभूत तहको तल्ला कक्षामा कस्तो शिक्षण उपयुक्त हुन्छ? पूर्व प्राथमिक तह, आधारभूत तह तल्ला कक्षामा कक्षा शिक्षण हो कि मिश्रित शिक्षण हो कि बहुकक्षा शिक्षण हो कि घुम्ती शिक्षण हो? ल त भन्नु त। सामान्यतया पूर्व प्राथमिक तह र आधारभूत तहको तल्ला कक्षामा कस्तो शिक्षण उपयुक्त हुन्छ? 33 नम्बरको राइट एन्सर यो भनेको कक्षा शिक्षण है, कक्षा शिक्षण। ल कक्षा शिक्षण। 34 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त। कार्यरत शिक्षकहरूलाई तालिमको आवश्यकता पर्नुको कारण कुन होइन? कार्यरत जो पढाइरहेछ त्यो शिक्षकलाई तालिमको आवश्यकता पर्नु तलका मध्ये कुन होइन? पेसागत वृत्ति विकासमा सहयोग पुर्याउनु भनेको छ, स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउनु हो कि नयाँ नयाँ ज्ञान सिप क्षमता आर्जन गर्ने हो कि बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्न हो? ल त भन्नु त यसको राइट एन्सर कार्यरत शिक्षकहरूलाई तालिमको आवश्यकता पर्नुको कारण कुन होइन भनेको छ। कुन चाहिँ होइन? बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्न हो कि नयाँ नयाँ ज्ञान सिपको क्षमता यो पनि हो, अनि यो चाहिँ होइन है। अप्सन नम्बर बी चाहिँ होइन। यसो हेर्दाखेरि अप्सन नम्बर बी चाहिँ होइन है। अप्सन नम्बर बी हो स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउनु हो त होइन नि। पेसागत वृत्ति विकासमा सहयोग पुर्याउनु यो पनि हो, नयाँ नयाँ ज्ञान सिप क्षमता आर्जन गर्नु यो पनि हो, बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्नु यो पनि हो, तर स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउनु यो चाहिँ होइन। ल 35 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त। कार्यमूलक अनुसन्धानको चरणमा अपनाइने चक्र कुन हो? ल त PAOR छ, POAR छ, अनि PARO छ, अनि APORA छ। ल त यसको राइट एन्सर भन्नु त ABCD कुन हुन्छ राइट एन्सर? 35 नम्बरको राइट एन्सर हो। यसको राइट एन्सर पी पावर है, पावर भनेर PAOR पा पा व अनि र, यसरी सम्झिनु पावर। 37 नम्बरको 36 नम्बरको प्रश्न भनेपछि हामीले खण्ड ख पनि सकायो है, खण्ड ख पनि सकियो। अब खण्ड गमा सूचना तथा सञ्चार प्रविधिबाट जम्मा 5वटा प्रश्न आउँछ, यसबाट तपाईहरुले कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला है। ल 36 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन साधनलाई इनपुट साधन भनिन्छ, इनपुट डिभाइस भनिन्छ भनेको किबोर्ड, माउस अनि कार्डबोर्ड भनेको छ हो, कार्डबोर्ड रिडर भनेको छ, अनि माथिका सबै। ल त भन्नु त यसको राइट एन्सर 36 नम्बरको राइट एन्सर हो। यसको राइट एन्सर भनेको माथिका सबै हुन्छन् है, माथिका सबै। ल माथिका सबै। ल 37 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त, इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले खुल्ला भएको थियो? ल त भन्नु त सन् 1990, सन् 1991, सन् 1992 र सन् 1993। तपाईहरुलाई थाहा छँदै होला है। इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले खुल्ला भएको थियो? 37 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number C is correct answer हो, सन् 1992 हो है, 90 2 92। ल option number C is correct answer. ल 38 नम्बरको प्रश्नको राइट एन्सर, हामीले एमएस वर्डमा चित्रहरू कहाँबाट ल्याउन सक्छौँ? ल त भन्नु त, हामीले एमएस वर्डमा चित्रहरू कहाँबाट ल्याउन सक्छौँ? अप्सन नम्बर एमा रहेको छ फाइल मेनुबाट, अप्सन नम्बर बीमा रहेको छ इन्सर्ट मेनुबाट, अप्सन नम्बर सीमा भ्यू मेनुबाट र अप्सन नम्बर डीमा लेआउट मेनुबाट। यसको राइट एन्सर भन्नु त 38 नम्बरको राइट एन्सर हो इन्सर्ट मेनुबाट है, इन्सर्ट मेनुबाट। Option number B is correct answer. ल 39 नम्बरको प्रश्नको राइट एन्सर, सूचना तथा सञ्चार प्रविधि आइसिटी अन्तर्गत नपर्ने पक्ष कुन हो भनेको छ। कम्प्युटर, टेलिफोन, टेलिभिजन, इन्टरनेट। यसको राइट एन्सर भन्नु त। सूचना तथा सञ्चार प्रविधि आइसिटी अन्तर्गत नपर्ने पक्ष कुन हो? टेलिफोन पनि पर्छ, टेलिभिजन पनि पर्छ, इन्टरनेट पनि पर्छ, तर कम्प्युटर पर्दैन है, कम्प्युटर पर्दैन। ल, आइसिटी भनेको सूचना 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 आदान प्रदान गर्ने। कम्प्युटर पनि हुन्छ, तर यसो हेर्दाखेरि यो तिनटै पर्छ र कम्प्युटर भनेको यसमा आदान प्रदान गर्न मात्रै मिल्छ है, यसरी सम्झिनु होला। 40 नम्बरको प्रश्न रहेको छ, विद्यालय स्तरको शिक्षण सिकाइ शिक्षामा कम्प्युटर प्रविधिको प्रयोग कहिलेदेखि गरिएको हो भन्नु त। यसको राइट एन्सर, विद्यालय स्तरको शिक्षण सिकाइ शिक्षामा कम्प्युटर प्रविधिको प्रयोग कहिलेदेखि गरिएको हो? विक्रमसम्म 2049 रहेको छ अप्सन नम्बर एमा, अप्सन नम्बर बीमा विक्रमसम्म 2050, अप्सन नम्बर सीमा विक्रम 2051 र अप्सन नम्बर डीमा विक्रमसम्म 2055। भन्नु त 40 नम्बरको राइट एन्सर। हो, यसको राइट एन्सर भनेको विक्रमसम्म 2049बाट हो। Option number A is correct answer. ल, खण्ड ग पनि हाम्रो सकियो। यसबाट जम्मा 5वटा, कतिवटा मिलाउनु भयो? ल, अब हामी संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियम सम्बन्ध रहेको छ, यसमा रहेको छ। ल, 41 नम्बर, नेपालको अन्तरिम संविधान 2066मा उल्लेख नभएका तर नेपालको संविधान 2072मा उल्लेख भएका थप मौलिक कतिवटा रहेको छ? मौलिक हकहरू थप कतिवटा रहेको छ? ल त भन्नु त, जुन 63मा नभएको तर 72मा भएको, ल त भन्नु त, 7वटा हो कि 8वटा हो कि 9वटा हो कि 10वटा हो? यसको राइट एन्सर भनेको option number A is correct answer हो, 7वटा। अब कुन कुन हो हेर्दै जानु है। ल, स्क्रिनसट गर्नु होला। यो थप गरिएको मौलिक हक, धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 19 अपराध पीडितको हक, धारा 36 खाद सम्बन्धी हक हो, धारा 37 आवासको हक, अनि धारा 41 ज्येष्ठ नागरिकको हक, धारा 40 दलितको हक र धारा 44 भू उपभोक्ताको हक है, थप गरिएको छ यति। ल 42 नम्बरको प्रश्न रहेको छ, विद्यालय व्यवस्थापन समितिका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? अथवा 5 वर्ष, 4 वर्ष, 6 वर्ष, 3 वर्ष। विद्यालय व्यवस्थापन समितिमा मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? 5, 4, 6 र 3। यसको राइट एन्सर, यसको राइट एन्सर भनेको option number 3 is correct answer हो, डी is correct answer, 42 नम्बरको डी। 43 नम्बरको प्रश्न रहेको छ, विद्यार्थी आचरण संहिता सम्बन्धी व्यवस्था शिक्षा नियमावली 2059 संशोधन सहितको नियम कतिमा रहेको छ? विद्यार्थीको आचार संहिता छ है, कति नियम कतिमा रहेको छ? शिक्षा नियमावली संशोधन सहित कतिमा रहेको छ? नियम 134, नियम 135, नियम 136, नियम 137। यसको राइट एन्सर भन्नु त 43 नम्बरको हो 134मा है, 134मा। ल विद्यार्थी अब कुन कुन रहेको छ यो पनि हेर्नु होला है। जम्मा 6वटा रहेको छ। शिक्षकको आज्ञा पालन र आदर गर्नुपर्ने भनेको छ, कमा अनि खमा विद्यालयमा वा बाहिर जहाँसुकै अनुशासनमा रहनुपर्ने भनेको छ। अनि गमा राष्ट्रियता, भाषा र संस्कृतिको उत्थानको निमित्त सधैँ प्रयत्नशील रहनुपर्ने भनेको छ। र विद्यालयले आयोजना गरेको कार्यक्रममा सक्रिय रूपमा सहभागी लिनुपर्ने हुन्छ र अङ्ग नम्बरको सबैसँग शिष्ट व्यवहार गर्नुपर्ने हो। र च नम्बरमा व्यवस्थापन समितिले निर्धारण गरेका अन्य आचार संहिता पालना गर्नुपर्ने, यति रहेको छ है। यो पनि स्क्रिनसट गर्नुहोला। विद्यार्थीको आचार संहिता नियम कतिमा छ? 134मा हो, 134मा याद गर्नुहोला। 44 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार पिछडिएको क्षेत्र भन्नाले तलको कुन चाहिँ जिल्ला पर्दैन भनेको छ। ल त भन्नु त, अछाम भनेको छ, कालीकोट भनेको छ, जुम्ला भनेको छ, मनाङ भनेको छ। ल त भन्नु त यसको राइट एन्सर। अब पिछडिएको क्षेत्रभित्र कुन पर्दैन यो चारवटा मध्ये? ल त भन्नु त, 44 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको हो अप्सन नम्बर डी is पर्दैन हो, मनाङ पर्दैन। कुन कुन पर्छ एकचोटि हेर्नु त यता, कुन कुन पर्छ? अछाम, कालीकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला पर्छ, तर मनाङ पर्दैन। ल 45 नम्बरको राइट एन्सर, स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको? यो त सबैलाई आइहाल्छ हो, व्यवस्थित संसदले बनाएको हो। ल यसको डी हुन्छ है राइट एन्सर हो, व्यवस्थापिका संसदले बनाएको। यो इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ, सबै इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है। ल संविधान शिक्षा सम्बन्धी ऐन तथा नियम पनि सकियो, यसबाट 5वटा। अब हाम्रो लास्ट रहेको छ खण्ड ङ, यसबाट पनि 5वटा आउँछ हो, 5वटा आउँछ। ल कन्ट्रिब्युट मोस्ट मेयरली मेन्स भनेको छ, मेन्स भनेको छ, फेक, रियल अनि कन्फ्युजिङ अनि अल मिनिङ। ल त भन्नु त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए है, अप्सन नम्बर फेक हुन्छ, फेक। ल 47 नम्बरको लेटरको वर्ड भए जस्तै मिल्ने कुन हुन्छ? होमवर्कको स्कुल हुन्छ, लेटर अक्षरको वर्ड हो, अक्षरको शब्द भए जस्तै होमवर्क स्कुल भनेको छ, क्लब पिपल भनेको छ, प्रोडक्ट्स फ्याक्टरी भनेको छ, पेज बुक। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको पेज बुक हो, पेज हुन्छ अनि बुक हुन्छ। यसको राइट एन्सर यसरी मिल्छ है। ल 48, which word does not belong to others भनेको छ हो, समूहमा नमिल्ने फरक कुन छ? व्हेल भनेको छ, स्नेक भनेको छ, डक्स भनेको छ, टोटोज भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? तपाईहरुलाई थाहा छँदैछ हो, मैले भन्नै पर्दैन। Which word does not belong to others भनेको छ। यसको व्हेल यो म्यामलभित्र पर्छ हो, बच्चा जन्माउँछ हो, बाद बाँकी सबैले के दिन्छ? अन्डा दिन्छ हो, बाद बाँकी व्हेलले मात्रै बच्चा जन्माउँछ। यसरी सम्झिनु होला है। ल यसमा if the given words are arrange in English alphabet orders भनेको छ, मिलाउनलाई भनेको छ। एक नम्बरमा हेड भनेको छ, दुई नम्बरमा ह्यान्ड, चेन, चेस्ट अनि चेस्ट भनेको छ, आइज भनेको छ, इयर भनेको छ। यसको ल त मिलाउनु त, तपाईँहरू मिलाउनु त, यसको राइट एन्सर कुन हुन्छ? एकछिन टाइम दियो है, ल एकछिन टाइम दियो। सबभन्दा पहिले के आउँछ? सबभन्दा पहिले सी आउँछ हो, सी आउँछ, एकछिन है। ल सबभन्दा पहिले यसमा के आउँछ? यच आउँदैन, यच आउँदैन, सी आउँछ, अनि सी पछि यच आउँछ हो, अनि आई आउँछ कि ई आउँछ? ई आउँछ। 4 नम्बरको फर्स्टमा भयो, 4 नम्बरको फर्स्टमा 1 फर्स्ट हो, 1मा यो भयो, अनि सी पछि यो कतिमा भयो? यो 4 1 भएपछि यो 2 भयो हो, अनि त्यसपछि यच आउँछ कि आउँछ? ई आउँछ, ई ए, अनि 6 4 2 6, अनि त्यसपछि यो आएपछि यो, अनि 5 आउँछ हो, 5 आउँछ, अनि त्यसपछि यच ए ए आउँछ त 2 आउँछ, अनि लास्टमा 1 आउँछ। ल त 4 2 6 5 2 1 कहाँ छ? 4 4 ए 4 3 3 है, 4 3 अनि 6 3 है, ल 3 हुन्छ नि। चेन चिन भनेपछि चेस, यो चिन होला, ल यो चाहिँ आउँछ। Option number C is correct answer. ल 50 नम्बरको प्रश्न रहेको छ, यसको एन्सर मिलाउँछ। 10 14 22 र कति भन्नु त 38 रहेको छ। यसको 48 हुन्छ कि 52 हुन्छ, 60 हुन्छ कि 70 हुन्छ? यो कसरी मिलाउनुहुन्छ ल त भन्नु त। ल है, ल 10 अनि के आछ? 14 आछ हो। 10 र 14 को फरक कति छ? 4 छ हो। अनि ल 14 पछि कति आछ? 22 आछ, 22 आछ। अनि कतिको फरक भएको छ?
4 1 8 को फरक रहेको छ। अनि 4 पछि एकैचोटि 8 डबल गरिएको छ त 8 को फरक भनेपछि 22 पछि 38 कसरी आछ, कतिको फरक छ रहेको छ, 8 दुना 16 को फरक छ। हेरौँ त 16 र 22 प्लस गरेपछि, प्लस गरिदिएपछि 16 2 8 अनि 1 र 3 3 हुन्छ, 38, 38 छ भनेपछि 16 दुना 32 को फरक होला। ल 32 0 अनि 1 3 3 6 1 7 भनेपछि 70, 70। Option number D is correct answer. Okay साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै, अनि मन परे लाइक गरिदिनु होला है, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र सब्स्क्राइब पनि गरिदिनु होला। हामी विगतका दिनमा यस्तै भिडियोहरू लिएर आउनेछौँ। हस् त अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद है, सम्पूर्णमा धन्यवाद। ल।